म्यारेक्स भन्ने चाहिँ डिएनए भाइरस अन्तर्गत पर्ने हर्पिस भाइरसबाट लाग्ने। अनि जस्तो कि हामीले गम्बोरो पढ्दाखेरि अनि त्यसपछि बर्ड फ्लू रानीखेत पढ्दा यसको कुन एजको लागि बढी देखिन्छ भन्ने कुरा पढेर भने जस्तै यो म्यारेक्स भन्ने पनि सङ्क्रामक सरुवा रोग हो। यो नेपालको राजपत्रमा सूचीकृत रोग पनि होइन र यो सीमाविहीन रोग पनि होइन। जस्तो कि हामीले नेपालको राजपत्रमा सूचीकृत रोग हो कि यो चाहिँ सीमाविहीन रोग हो कि कस्तो खालको रोग हो भन्छौँ नि, त्यस्तै जस्तै यो चाहिँ नेपालको राजपत्रमा पनि सूचीकृत खालको रोग होइन म्यारेक्स चाहिँ होइन, राजपत्रमा सूचीकृत पनि छैन। प्लस चाहिँ यो ट्रान्सबाउन्ड्री एनिमल डिजिज पनि होइन, होइन, ट्रान्सबाउन्ड्री एनिमल डिजिज पनि होइन। त्यो सङ्क्रामक सरुवा रोग चाहिँ हो होइन, सङ्क्रामक सरुवा भाइरल रोग र यो जुनोटिक रोग पनि होइन, होइन, जुनोटिक रोग पनि होइन। र भाइरसको हकमा चाहिँ डिएनए ग्रुपको भाइरसबाट लाग्ने खालको सङ्क्रामक सरुवा रोग हो। कुन एजको लागि देखिन्छ भन्दाखेरि नि 12 देखि 24 हप्ताको कुखुरालाई बढी देखिन्छ। यो लोकसेवाले 2-3 पटक रिपिट गरेको प्रश्न पनि हो होइन। कुन एज ग्रुपलाई चाहिँ म्यारेक्सको सङ्क्रमण चाहिँ बढी देखिन्छ भन्दा 12 देखि 24 हप्ताको कुखुराहरूलाई चाहिँ कम्पेरेटिभ यसको इफेक्ट चाहिँ बढी देखिने गर्छ है। यो याद गर्नु, 12 देखि 24 हप्ताको लाई चाहिँ बढी देखिन्छ। यसको मिनिङ चाहिँ कस्तो भन्दा त्यो कमर्सियल बोइलरहरूमा चाहिँ यसको इफेक्ट खासै नदेखिने रहेछ कि। अब कमर्सियल बोइलरहरू 6 देखि 8 हप्तामा मार्केटमा गइसकेका हुन्छन्, मासुको लागि गइसकेका हुन्छन् भने अब रोग नै यसलाई चाहिँ 12 देखि 24 हप्ताकोलाई बढी असर गर्छ। यसको मिनिङ अरू असरलाई अरू एजलाई चाहिँ जिरो नै चाहिँ होइन, तर यो एजलाई चाहिँ बढी असर गर्छ। लोकसभाले आधार मान्दा कुन एजकोलाई बढी देखिन्छ यस्तो कुरा सोध्छ। र यो 6 हप्ताभन्दा तलकोलाई 24 हप्ताभन्दा माथिकोलाई कम्पेरिटिभली नदेखिएको पाइन्छ। यसले प्यारालाइसिस गराउँछ है, शरीरलाई चाहिँ लङ्गडो बनाउने र प्यारालाइसिस गराउँछ। दिमागमा एउटा के कुरा चाहिँ लिनुपर्छ भने यस्तो टाइपको प्यारालाइसिस हुन्छ। यसले दुईटा खुट्टा चाहिँ दुईटै खुट्टा टेक्न नसक्ने र यसले छातीले टेक्ने हुन्छ। दुईटा खुट्टा चाहिँ फिजाल्छ, किनभने यो खुट्टाको यो साइटिक नर्भहरू स्वेलिङ हुन्छ। अनि त्यो भएर यसले चाहिँ के गर्छ भने यो यसले टेक्न नसकेर दुईटा खुट्टा चाहिँ दुईतिर दुईतिर फिजाउँछ र स्टर्नम जस्तो छातीले चाहिँ टेक्छ है।
प्यारालाइसिस भनेको प्यारालाइसिस भनेको छ नि।
जस्तो कि हामीले यो के भन्छ मिल्क फिभर पढ्दा एक्सटर्नल रिकम्बेन्सी भन्छौँ नि होइन, स्टर्नमले टेकेर टाउकोलाई पछाडि घुमाउँछ भनेर पढ्छौँ नि। यो म्यारेक्समा चाहिँ यसरी खुट्टा फट्याएर छातीले टेक्छ। फेरि यो एक प्यारालाइसिसै हुन्छ यो के भन्छ रानीखेतमा पनि। रानीखेतमा हुँदाखेरि यो पुच्छरको पार्ट हुन्छ नि, यो मलद्वारको रहने पार्ट चाहिँ यो क्लोइकल पार्टहरू हुन्छ नि, यसले टेक्छ क्या, क्लोइकल पार्टले टेक्छ अनि पछाडि पछाडि हट्छ क्या, यस्तो खालको हुन्छ। र म्यारेक्समा चाहिँ दुईटा खुट्टा दुईतिर फट्याउने र छातीले टेक्ने प्रब्लम चाहिँ यसमा देखिन्छ। यो बिर्सिन हुँदैन, अन्धो पनि हुनसक्छ। अब सब परीक्षण गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने एकदमै कुरा के छ भने सब परीक्षण गर्दाखेरि कलेजो, फोक्सो, छालाका मांसपेशी, मृगौला, आन्द्रा, पेट, प्रजनन अङ्गमा ट्युमर हुन्छ। ठ्याक्कै यही वर्ड राखेर लोकसेवाले धेरै पटक प्रश्न पनि सोधेको छ। यो सबै चाहिँ कलेजो, फोक्सो, मृगौला, आन्द्रा, पेट यो नराखिकन कुनै बेला शरीरका भित्री अङ्गमा चाहिँ ट्युमर हुने भन्ने वर्ड मात्रै पनि राखेको छ। ट्युमरहरू हुने, अनावश्यक खालको मासु पलाउने खालको सासाना ट्युमरहरू त्यस्तो खालको देखिने। र अर्को चाहिँ काउलीफ्लावर लाइक ओभरी है, होइन। इन्क्युबेसन पिरियड चाहिँ ओ अनुसार कहिलेकाहीँ फरक देखिनै सक्छ यो है। यो इन्क्युबेसन पिरियड चाहिँ अब अहिले जति पनि इन्क्युबेसन पिरियड मैले इन्क्लुड गरेको छु त्यो ओआई बेसमा र त्यो अलिअलि फरक चाहिँ भेटिन्छ है। एज चाहिँ यही नै एज हो होइन, तर इन्क्युबेसन पिरियड कहिलेकाहीँ 2-4 दिन तलमाथि हुनसक्छ। यो रियालिटीमा पनि हुन्छ र रिफरेन्स अनुसार डिफरेन्स चाहिँ भेटिन्छ। काउलीफ्लावर लाइक ओभरी होइन, ओभरी चाहिँ काउलीफ्लावर लाइक हुन्छ। यो मोस्ट इम्पोर्टेन्ट हो। भेटनेरी अफिसरमा चाहिँ सोधिसकेको प्रश्न हो काउलीफ्लावर लाइक ओभरी भनेर होइन। अब यता प्राविधिकमा चाहिँ ठ्याक्कै काउलीफ्लावर भनेर सोधेको छैन।
यो काउलीफ्लावर भन्ने किन भएको भने होइन, यो ट्युमरले गर्दा ससाना गिर्खाहरूले गर्दाखेरि त्यो काउली हुन्छ नि, हामीले काउलीफ्लावर खान्छौँ नि, हो त्यो जस्तै त्यसमा पनि यसो ससाना गिर्खा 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 जस्तो त्यस्तो खालको भेटिन्छ नि, हो त्यही भएर काउलीफ्लावर लाइक ओभरी। यसले चाहिँ काउलीफ्लावर लाइक ओभरीको मिनिङ के हो भन्दाखेरि अब यसले अन्डा उत्पादनमा पनि यसको इफेक्ट छ होइन, किनभने यसले चाहिँ ओभरीमा पनि इफेक्ट गर्ने हुनाले अन्डा उत्पादनमा पनि यसले चाहिँ नेगेटिभ इफेक्ट गर्छ भन्ने कुरालाई हामीले बिर्सन पाइएन है। अन्डा उत्पादनलाई पनि नेगेटिभ इफेक्ट गर्छ होइन। नोडल्स, यो फेदर फोलिकल्स, यो पनि लोकसेवाले सोधेको प्रश्न हो होइन। यो नोडल्सहरू हुन्छन् फेदर फोलिकलमा है। फेरि यो फेदर फोलिकल्सहरूमा भ्याक्सिन दिइन्छ। फेरि यो दुईटा वर्डले चाहिँ कन्फ्युजन गराउँछ नि, जस्तो कि पखेटामा भ्याक्सिन दिइन्छ, केमा दिइन्छ भने त भ्याक्सिन पखेटामा कुन कुन डिजिजमा दिइन्छ? पखेटामा चाहिँ भ्याक्सिन दिने भनेको कुन कुन डिजिजमा हो? फल पक्समा हो, किनभने यो फल पक्समा भ्याक्सिन दिइन्छ त्यहाँनिर। यहाँनिर चाहिँ यो पार्टमा ससाना चाहिँ फोलिकलहरूमा चाहिँ के अरे फिदर फोलिकल्सहरूमा नोडुल्सहरू जस्तो गिर्खाहरू जस्तो देखिन्छ भन्ने चाहिँ फेरि यो डिफ्रेन्ट हो नि। फेरि कहिलेकाहीँ हामीलाई चाहिँ होइन ठ्याक्कै मिलाए जस्तो लाग्छ होइन, ठ्याक्कै मिलाए जस्तो लाग्छ, उल्टो भइदिन्छ नि है। यसमा चाहिँ कन्फ्युजन नहुनु है, यसमा चाहिँ हामी कन्फ्युजन हुन सक्छौँ। र यसमा चाहिँ फिदर फोलिकल्सहरूमा चाहिँ के भन्दाखेरि ससाना गिर्खाहरू नोडल्सहरू देखिने भन्ने कुरा र फिदर फोलिकलमा भ्याक्सिन लगाउने भन्ने कुरा डिफ्रेन्ट डिजिज हो। साइटिक नर्भहरू स्वेलिङ हुन्छ, त्यो जुन खुट्टासम्म पुगेको हुन्छ त्यो नर्भहरू, जस्तो कि 12 pair of cranial nerve भन्ने हुन्छ पोल्ट्रीहरूमा पनि, 12 जोडी क्रेनियल नर्भ मध्येको चाहिँ यो के भन्छ साइटिक भन्ने पनि एउटा नर्भ हो र त्यो नर्भ चाहिँ स्वेलिङ भएको हुन्छ भन्ने कुरा यो याद गर्नु पर्यो। अब सङ्क्रामक सरुवा हो, त्यो भएको हुनाले चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले चाहिँ अलगै राख्ने यी कुराहरू कमनै हुन्छन्। भ्याक्सिनेसनमा बिर्सन नहुने कुरा भनेको डे ओल्ड सिक्सलाई चाहिँ फर्स्ट भ्याक्सिनेसन, र यो सबक्युटेनियस रुटमा हो। यो रुट भनेको छालामुनि। अब हामीलाई कन्फ्युजन हुनसक्छ एक दिने कुखुरालाई कसरी छालामुनि लगाउन सकिन्छ, मजाले सकिन्छ। र अर्को कुरा यो एक दिने कुखुरा डे ओल्ड चिक्स भएको हुनाले अर्को एउटा भाषा पनि हामीलाई सोध्छ कि ह्याचरीले लगाउने भ्याक्सिन कुन हो भनेर सोध्छ कि ह्याचरी आफैले लगाउने भ्याक्सिन कुन हो भनेर सोध्छ। यो ह्याचरीले लगाउने भ्याक्सिन भन्यो भने पनि यही चाहिँ म्यारेक्सको कुरालाई चाहिँ याद गर्नु ल। कहिलेकाहीँ ह्याचरीले लगाउने भ्याक्सिन तलका मध्ये कुन भ्याक्सिन चाहिँ ह्याचरीले लगाउँछ, फेरि यसको मिनिङ यो फर्स्ट भ्याक्सिन मात्रै लगाउँछ नि, दोस्रो भ्याक्सिन चाहिँ जस्तो कि 18 देखि 20 दिनको भ्याक्सिन पनि ह्याचरी आएर लगाउने होइन। त्यति बेला त किसान कहाँ गएर त्यो 18 दिनको भएर ऊ हुर्किसकेका हुन्छ है, 18 देखि 20 दिनको लाग्ने होइन। तर चाहिँ यो डे ओल्ड सिक्स चाहिँ लाई लगाउने भ्याक्सिन चाहिँ ह्याचरीले नै लगाउँछ भने यो भ्याक्सिन हामीले जस्तो कि एसपिटी भन्ने यसको स्टोरेज चाहिँ -196सम्म गर्छौँ। भ्याक्सिन र भ्याक्सिनको स्टोरेज हामी नेक्स्ट टपिकमा पनि पढ्छौँ। यो चाहिँ -196 डिग्रीमा चाहिँ भण्डारण गर्ने खालको भ्याक्सिन हो र यो दुवै भ्याक्सिन चाहिँ सबक्युटेनियस रुटमा चल्छ। यही दुईटा डोज भ्याक्सिन चाहिँ यिनीहरू चल्छ। यसमा चाहिँ एउटा चाहिँ डे ओल्ड सिक्समा चल्छ, अर्को यसमा चल्छ। भ्याक्सिनलाई पनि हामीले ठ्याक्कै सिक्वेन्सली याद गर्ने के, जस्तो हामीले बर्ड फ्लू पढ्यौँ, बर्ड फ्लूमा भ्याक्सिन चल्दैन होइन, बर्ड फ्लूमा भ्याक्सिन चल्दैन। त्यसपछि गएर हामीले गम्बरो पढ्यौँ, गम्बरोमा भ्याक्सिन चल्छ। गम्बरोमा भ्याक्सिन चल्छ, कहिले कहिले चल्छ त भ्याक्सिन त चल्छ, कहिले कहिले भ्याक्सिन चल्छ त गम्बरोमा भन्दाखेरि 8 देखि 12 दिनमा पहिलो भ्याक्सिन चल्छ, अनि 12 दुना 24, 24मा 2 जोड्दा 26 दिनमा दोस्रो भ्याक्सिन चल्छ। सजिलो भयो नि त। रानीखेतको लेन्थोजेनिक, मेसोजेनिक र भेलोजेनिक तिनवटा स्ट्रेन छन्, दुईटा स्ट्रेनको एगेन्स्टमा चाहिँ भ्याक्सिन चल्छ। 5 देखि 7 दिनमा पहिलो भ्याक्सिन चल्छ, 5 देखि 7 दिनदेखि 16 हप्तासम्म चाहिँ यिनीहरूका भ्याक्सिनहरू चल्छन्, रानीखेतको चल्दैन। अब फेरि हामीले अर्को यही यो म्यारेक्सको के चल्दो रहेछ भने एक दिनेमा चल्छ, 18 देखि 20 दिनमा चल्छ।
त्यो भएको हुनाले हामीले भ्याक्सिनेसन सेड्युललाई पनि यो रेन्जमा चाहिँ ख्याल गर्नुपर्छ है। यो रेन्जमा चाहिँ हामीले याद गर्नुपर्छ। सर सिक्वेन्सली कुन कुन डिजिजको भ्याक्सिन कहिले चल्छ भन्ने कुरालाई हामीले ख्याल गर्ने हो। नेक्स्ट भ्याक्सिन, नेक्स्ट डिजिज छ फल पक्स। एकदमै इजी, रिटर्नमा त खासै सोध्दैन यो रोग होइन, त्यति धेरै सोध्ने कुराहरू पनि छैनन् यसमा। पक्स भन्ने बित्तिकै, जस्तो कि मारेक्स भन्ने बित्तिकै दुईटा खुट्टा फट्याएर छातीले टेक्छ भन्ने कुरा कहिल्यै पनि बिर्सने होइन। अब फल पक्स भन्ने बित्तिकै यो पक्स भाइरस भनेको यो कस्तो टाइपको भाइरस हो भन्दाखेरि नि, यो पक्स भाइरस भनेको चाहिँ यसले चाहिँ यसको क्यारेक्टरिस्टिक नै कस्तो हुन्छ भने जहाँनिर छाला छैन, के अरे रौँहरू छैनन् अथवा फिदरहरू छैनन्, प्वाखहरू छैनन्, यो पार्टमा चाहिँ बढी असर गर्ने डिजिज हो, जसलाई हामी के भन्छौँ भने फल पक्स भनेर भन्छौँ। यो 4 देखि 5 महिनाका कुखुराहरूलाई बढी, अलिकति एडल्टलाई। यसको मिनिङ यही उमेरकोलाई मात्रै देखिन्छ भन्ने होइन नि, फेरि यसलाई बढी देखिन्छ। जस्तो कि कहिलेकाहीँ हामी 15 दिनको कुखुराहरूमा पनि फिल्डमा देखिरहेका हुन्छौँ होइन, 15 दिनको कुखुराहरूमा पनि फिल्डमा यसो हेर्दाखेरि हामीले यो प्रब्लम देखिरहेका हुन्छौँ भने, तर विशेष गरी 4-5 महिनाकोलाई बढी देखिन्छ। सिउर, लोती अथवा मलद्वारको वरिपरि आँखाको टिलहरूमा जहाँनिर रौँ हुँदैन, दिमागमा ठ्याक्कै यो ल्याउने, यो यस्तो हेर चाहिँ यहाँ छ नि, आँखाको टिल यहाँनिर रौँ हुँदैन, यो फिदर हुँदैन, प्वाख हुँदैन, यहाँ घाउ हुन थाल्यो, यसमा हुँदैन, यो सिउरमा हुँदैन, तर लोतीमा हुँदैन, मलद्वारको पार्टमा पनि हुँदैन। यी पार्टहरूमा यसले के देखाउँछ भन्दाखेरि यिनीहरूमा चाहिँ यस्ता पकलिजन भन्छ यसलाई, पकलिजन चाहिँ देखिने गर्छन्। यो हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको यो हो। अनि जस्तो कि पक्सको हामी भ्याक्सिन चलाउँछौँ नि फिदर फुल, यसरी पखेटामा दिने भ्याक्सिन भन्यो भने, जस्तो अस्ति पनि सोधेको थियो होइन, गण्डकी ताका पनि सोधेको प्रश्न, फल पक्सको पहिलो भ्याक्सिन चाहिँ कहिले चलाइन्छ भनेर। फल पक्सको पहिलो भ्याक्सिन भनेको 6 हप्तामा चलाइन्छ, 42 दिनमा चलाइन्छ। लोकसेवाले पछिल्लो पटक लगातार सोधेको प्रश्नमा पर्छ यो होइन। 6 हप्तामा पहिलो भ्याक्सिन चल्छ, 6 हप्तामा पहिलो भ्याक्सिन चल्छ भने 6 दुना 12 हप्ता ठ्याक्कै फल पक्स र हामीले चाहिँ इन्फेक्सियस बर्साल डिजिजमा ठ्याक्कै यही फर्मुला युज हुन्छ। जस्तो कि इन्फेक्सियस बर्साल डिजिजमा पनि होइन 8 देखि 12, 12 दुना 24, 24मा 2 जोड्दा 26, त्यसरी गएकै थियौँ। यसमा पनि 6 हप्ता, 6 दुना 12, 12मा 2 जोड्यो भने 14, 6 दुना 12, 12मा 2 जोड्यो भने 14। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा छ। 6 दुना 12, 12मा 2 जोड्यो भने 14। यो चाहिँ हामीलाई सम्झिनु पर्ने कुरा छ। यो याद गर्नु, 6 हप्ता, 6 दुना 12 हप्ता, यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। विङ वेबमा दिइन्छ होइन भ्याक्सिनेसन चाहिँ अब सङ्क्रामक सरुवा हो, त्यो भएको हुनाले अलगै राख्ने भन्ने कुराहरू यो सामान्य नै हुन् र स्याम्पल कलेक्सन गर्ने लाने भन्ने कुराहरूमा पनि हामी भुल्नु पर्दैन। Avian lymphoid leukosis next disease. अहिलेसम्मको इतिहासमा चाहिँ यो के को कारणले लाग्छ र कसलाई लाग्छ भन्ने प्रश्न मात्रै लोकसेवाले सोधेको डिजिज हो। 2074 सालपछि यो कोर्समा छ। 2074 सालमा कोर्स परिवर्तन हुँदाखेरि थपिएको डिजिज मध्येको एउटा डिजिज हो एभियन लिम्फोइड ल्युकोसिस। र यसबाट लोकसेवाले सोधेको क्वेसनमा अहिलेसम्म बिग लिभर डिजिज भनेर कुनलाई चिनिन्छ र यो इटियोलोजी भाइरसबाट लाग्ने भन्ने खालको भोइस के अरे अप्सन राखेर लोकसेवा आयोगले हामीलाई सोधेको पाइन्छ। अब यो के भन्दाखेरि avian lymphoid leukosis, avian lymphoid leukosis पहिला त नाम घोक्ने हो होइन, एभियन लिम्फोइड ल्युकोसिस। अब यो एभियन लिम्फोइड ल्युकोसिस रेट्रोभाइरसबाट लाग्ने, यो पनि आरएनए भाइरसै ग्रुप हो होइन। यो leukosis virus, avian leukosis virus होइन, ल्युकोसिस भाइरसको कारणले लाग्छ। वर्षामा ट्युमर हुन्छ ल हेर, अब यहाँनिर कन्फ्युजन आयो फेरि। ट्युमर भन्ने बित्तिकै दिमागमा अघिसम्म त के लिएर पुगेको थियो भन्दाखेरि ट्युमर भन्ने बित्तिकै दिमागमा केले पुगेको थियो भन्दा म्यारेक्सले पुगेको थियो है, याद गर्नु, यसले पुगेको थियो। अब अहिले चाहिँ फेरि यहाँनिर वर्षामा ट्युमर, अघिसम्म वर्षा भन्ने बित्तिकै केले पुगेको थियो भन्दा वर्षा भन्ने वर्ड आउने बित्तिकै
गुम्बा गुम्बा।
कुन वर्ड हामीलाई पुगेको थियो भन्दाखेरि यो वर्षा भन्ने बित्तिकै इन्फेक्सियस वर्षाल डिजिज भन्नेले पुगेको थियो। अब यसमा फेरि वर्षामा त्यहाँनिर वर्षा सुनिन्थ्यो, वर्षामा पिप जम्मा हुन्थ्यो, यहाँ वर्षामा ट्युमर जम्मा हुन्छ। भुँडी ठुलो हुने, भ्यात्त पर्ने, शरीर अत्यन्तै दुब्लाउने, इमासिएसन, हाडछाला मात्रै हुने कन्डिसनलाई इमासिएसन भन्छ। अत्यन्तै दुब्लो हुने कन्डिसनलाई हामी के भन्छौँ भने इमासिएसन भनेर भन्छौँ। जस्तो कि हामीले हाइट बाउन्ड कन्डिसन भनेर पढ्यौँ नि एउटा है, हाइट बाउन्ड कन्डिसन भनेर पढ्यौँ। केमा पढ्यौँ भने भन्दाखेरि हाइट बाउन्ड कन्डिसन भनेर केमा पढ्यौँ, यता जोन्स डिजिजमा हामीले पढ्यौँ कि हाड छाला मात्रै हुन्छ भनेर पढ्यौँ। केही हो इमासिएसन भनेको पनि अत्यन्तै दुब्लाएर हाड छाला मात्रै हुने कन्डिसनलाई हामी के भन्छौँ भने इमासिएसन हुन्छ। हरियो छेर्ने, अब यहाँ रानीखेतमा पनि हरियो छेर्छ, यसमा पनि हरियो छेर्छ है। अब फेरि हरियो छेर्ने मात्रै आयो भने केमा लगाउला भन्ने तनाव हुन सक्छ है। रानीखेतले पनि के गर्छ भने हरियो दिशा नै गर्छ, यो पनि हामीले ख्याल गर्नुपर्ने कुरा छ। 5 देखि 8 महिनाका कुखुराहरूलाई बढी असर गर्छ। यसले पनि के जनायो भने कमर्सियल ब्रोइलरहरूमा चाहिँ मासु उत्पादनको लागि पालिने ब्रोइलरहरूमा यसको इफेक्ट खासै देखिएन, किनभने एज नै 5 देखि 8 महिना भनेको यिनीहरू त यति बेला मार्केटमा गइसकेका हुन्छन्। 6 देखि 8 हप्तामा त यिनीहरूलाई हामी फुल्ली मार्केटमा चाहिँ लैसक्नुपर्ने हुन्छ है। भर्टिकल र होरिजेन्टल दुवै तरिकाले भनेको यो भर्टिकल्ली पनि सर्ने, होरिजेन्टल्ली भनेको भर्टिकल्ली भनेको चाहिँ अघिल्लो पुस्ताबाट नि सर्न सक्ने भनेको, होरिजेन्टल्ली भनेको कन्ट्र्याक्टबाट सर्न सक्ने है। कन्ट्र्याक्टबाट र अघिल्लो पुस्ताबाट सर्नेलाई हामीले भर्टिकल र होरिजेन्टल ट्रान्समिसनको कुरा गर्छौँ। बिग लिभर डिजिज, यसलाई हामी के पनि भनिन्छ, बिग लिभर डिजिज भनेर पनि होइन, बिग लिभर डिजिज भनेर पनि हामीले यसलाई भन्ने गरिन्छ। यसलाई हामीले ख्याल गर्नु पर्यो। भाइरल डिजिजमा यति नै छ। अब पोल्ट्रीको चाहिँ ब्याक्टेरियल डिजिजतिर जान्छौँ। ब्याक्टेरियलमा जस्तो कि पुलोरोम भयो, धेरै छैन फेरि कोर्समा, एउटा पुलोरोम छ, एउटा सिआरडी छ, अर्को फल कोलेरा छ होइन, अर्को फल टाइफाइड छ।
CRD fowl cholera, fowl typhoid,
तर चारवटा डिजिज छन्, तर एकदम नराम्रो पाराले झुक्किन्छ यो डिजिजमा, कुनो कुनो जस्तो लाग्छ। पहिला सुरुमा त जो हामीले पढ्दाखेरि हाम्रा डिजिज यति छन्, मारेक्समा देखिन्छ त्यस्तो क्यान्सर जस्तो गरेर है। हाम्रा डिजिज यति छन् भन्ने कुरा सुरुमा घोकौँ है, जसलाई यसको कन्सेप्ट क्लियर छ होइन, एकैचोटि पढिसकेको पनि छ अथवा चाहिँ पुरा प्र्याक्टिस लोकसेवा त्यसमा गरेको पनि छ, गाह्रो हुँदैन। जसले भर्खर प्र्याक्टिस गर्दैछौँ भने सुरुमा नाम घोक्नु, जस्तो कि फल कोलेरा एकदमै धेरैचोटि घोक्नु। फल कोलेराले फल टाइफाइडसँग झुक्क्याउँछ, याद गर्नु। अगाडि दुइटै फल फल छ, फल कोलेरा फल टाइफाइड एकदमै धेरै झुक्किन्छ। त्यो भएर पहिला नाम घोक्नु, अनि त्यसपछि इटियोलोजी र नाम घोक्नु, इटियोलोजी र नामलाई कनेक्ट गरेर घोक्नु। फल कोलेरा भनेको पन्छीको भ्याकुते हो। लोकसेवाले अत्याधिक सोधेको क्वेसन र झुक्किन सक्ने सम्भावित क्वेसन पनि हो। के छ भन्दाखेरि यो चाहिँ फल कोलेरा भनेको चाहिँ पन्छीको भ्याकुते हो, एभियन हेमोरेजिक सेप्टिसेमिया। जस्तो कि हामीले भ्याकुते पढ्दा पास्चुरेला मोल्टोसिडाबाट लाग्ने डिजिज हो, बाइपोलर स्टेनिङ ब्याक्टेरिया हो भनेर पढ्यौँ।
त्यस्तै जस्तो अर्को चाहिँ यो पासुरेला मोल्टोसिडाबाटै लाग्ने फल कोलेरा हो, पन्छीको भ्याकुते। अर्को हामी फल टाइफाइडसँग झुक्किन्छ, त्यो झुक्किन्छ भन्ने कुरालाई नि सँगै टिप्दिने हो क्या है, यो याद गर्नु। योसँग झुक्किन सकिन्छ भन्ने कुरालाई पनि हामीले के गर्ने भने त्यो वर्डलाई पनि सँगै टिप्ने है, फल कोलेरा है, यो याद गर्नु। फल कोलेरा छ, फल पक्स छ, फल प्लेग छ, फल टाइफाइड छ है, अगाडि सबैको फल फल नै छ, यो याद गर्नु, फल कोलेरा। अब अर्को वर्डमा पनि झुकिन्छ। वास्तवमा हैजा भनेको त महामारी हो नि त, हैजा भनेको त महामारी हो हैन, हैजा भनेको त महामारी हो। मारेक्समा कमनली देखिन्छ लिम्फोइड ल्युकोसिसमा भन्दा हैन। लिम्फोइड ल्युकोसिसमा नि ट्युमर फर्ममा जानेहरूमा ट्युमर भनेको अ काइन्ड अफ क्यान्सर हो कि हैन। म्यालिग्नेन्ट र बेनाइन भन्ने दुईटा खालको ट्युमर हुन्छ हैन। प्रायः जसो ट्युमर आउने उसहरूमा चाहिँ हामी त्यो क्यान्सर जस्तो फर्ममा जान्छ यिनीहरू है। यदि हामी ट्युमर पलाउने खालको छ भने त्यसमा चाहिँ त्यो वर्डलाई चाहिँ इन्भल्भ गर्न सक्छौँ। कमनली म्यारेक्समा बढी देखिन्छ। लिम्फोइड ल्युकोसिस पनि ट्युमर हुने हुनाले यो हुँदै हुँदैन भन्ने होइन, कहिलेकाहीँ बोथ अफ ए र बी दुवै भन्नेमा चाहिँ त्यसमा जान सकिन्छ, नभए म्यारेक्समा जाने यो अवस्थामा। अब जस्तो कि अब कुखुराको हैजा, हैजा भन्नेको त भेडा बाख्राको हैजा भनेर फेरि प्लेगलाई जनाउने, हैजा भनेको त महामारी हो, फ्लूलाई जनाउनु पर्छ, जस्तो कि प्लेगलाई जनाउँछ। तर अब यहाँ बर्ड फ्लूलाई जनाउनु पर्ने हो कुखुराको हैजा भनेर त, तर कुखुराको हैजा भनेर फल कोलेरालाई जनाउँछ। यो क्लियर हुनु, कहिलेकाहीँ हामीलाई यो वर्डले नै कन्फ्युजन गराउँछ हैन। फल कोलेरा भनेको कुखुराको हैजा हो, जसलाई चाहिँ हामी एभियन हेमोरेजिक सेप्टिसेमिया पनि भनिन्छ है। यो ख्याल गर्नुपर्ने कुरा छ। त्यसपछि यसको कुरा गर्दाखेरि यो सबै प्रकारका घरपालुवा र जङ्गली पन्छीमा देखिने खालको तीक्ष्ण र जीर्ण दुवै रूपमा देखिने सङ्क्रामक सरुवा। अब यसले कुन एजकोलाई देखिन्छ त नि, हामीले एजलाई त पढिरहेका छौँ, 1 वर्षभन्दा माथिकोलाई बढी। यही भ्याकुते हामीले कुन एजकोलाई बढी देखिन्छ भनेर पढ्यौँ, भ्याकुते कुन एजकोलाई बढी देखिन्छ भनेर पढ्यौँ, भ्याकुते हामीलाई कुन एजकोलाई बढी देखिन्छ भनेर पढ्यौँ। भ्याकुते हामीले 6 महिनादेखि 24 महिनासम्मकोहरूलाई चाहिँ बढी देखिन्छ, 6 महिनादेखि 2 वर्षकोहरूलाई बढी देखिन्छ भनेर पढ्यौँ। यसको कुरा गर्दा यही 4 महिनादेखि 2 वर्षकोलाई बढी देखिन्छ भनेर पढ्यौँ हामीले। यो चाहिँ के भन्दाखेरि चरचरे बढी देखिन्छ भनेर पढ्यौँ। अब यो भ्याकुते भन्ने भाइरस के अरे लगाउने ब्याक्टेरियाले कुन सिस्टममा यसले बढी असर गर्छ, यसले असर गर्ने प्रणाली कुन हो, यसले असर गर्ने प्रणाली कुन हो, कुन सिस्टममा यो ब्याक्टेरियाले गएर इफेक्ट गर्छ भन त। यसले इफेक्ट गर्ने प्रणाली कुन हो, शरीरको कुन प्रणालीमा यसले इफेक्ट गर्छ? यसले डाइजेस्टिभ र रेस्पिरेटरी प्रणालीमा इफेक्ट गर्छ। किन भन्दा भ्याकुते हुँदा निमोनिया हुन्छ, भ्याकुते हुँदा डायरिया पनि हुन सक्छ, प्लस ब्लड मिक्सिङ डायरिया पनि हुन सक्छ। यो दुईटा प्रणालीमा यसको इफेक्ट चाहिँ बढी देखिन्छ है, यो याद गर्नु। यो दुईटा प्रणालीमा यसको इफेक्ट चाहिँ बढी देखिने गर्छ। त्यसैले हामीले ख्याल गर्नु पर्यो, अब यो पोल्ट्रीलाई यो डिजिज लाग्दा पनि पक्कै पनि यही दुईटा प्रणालीमा असर गर्छ। किन भन्दाखेरि यो ब्याक्टेरियाको क्यारेक्टरै यही हो हैन, यसको क्यारेक्टर नै यही नै हो। जस्तो कि पास्चुरेला मोल्टोसिडा नै हो, ग्राम नेगेटिभ नै हो, बाइपोलर स्टेनिङ ब्याक्टेरिया नै हो। अब जस्तो फल कोलेरा केले लाग्छ भनेर क्वेसन सोध्यो, पास्चुरेला मोल्टोसिडा, पास्चुरेला होमोलाइटिका, ए र बी दुवै आयो भने के लगाउने? एउटा पास्चुरेला मोल्टोसिडा आयो, अर्को पास्चुरेला होमोलाइटिका आयो, अर्को अप्सनमा ए र बी दुवै आयो भने के लगाउने? पास्चुरेला मोल्टोसिडा, पास्चुरेला होमोलाइटिका भनेर ए र बी दुवै आयो भने के लगाउने? फल कोलेरा केले लाग्छ भनेर सोध्यो भने बोथ नलगाउने, अप्सन ए नै लगाउने है। यो कन्फ्युजन हुन्छ भनेरै मैले यो भनेको। जस्तो कि भ्याकुते केले लगाउँछ भन्यो र पास्चुरेला मोल्टोसिडा र होमोलाइटिका भन्यो भने ए र बी दुवै लगाउने। तर फेरि त्यहाँनिर पनि भ्याकुते बाख्रालाई केले लगाउँछ भन्यो भनेर गाई भैँसीलाई केले लगाउँछ भन्यो भने डिफ्रेन्ट हुन्छ नि, यो याद गर्नु। जस्तो कि गाई भैँसीमा भ्याकुते केले लगाउँछ भन्यो भने त्यसको एन्सर के हुन्छ? गाई भैँसीमा भ्याकुते केले लगाउँछ भन्यो भने त्यसको एन्सर पास्चुरेला मोल्टोसिडा हुन्छ। बाख्रामा भ्याकुते केले लगाउँछ भन्यो भने पास्चुरेला होमोलाइटिका हुन्छ। यो क्लियर हुनु नि। तर कुखुरामा अनि फेरि बाख्रा भनेन गाई भैँसी भनेन भ्याकुते केले लगाउँछ भन्ने मात्रै प्रश्न सोध्यो भने ए र बी दुवै हुन्छ। पास्चुरेला मोल्टोसिडा र पास्चुरेला होमोलाइटिका भन्यो भने ए र बी दुवै हुन्छ। भ्याकुते मात्रै भन्नु र गाईमा भ्याकुते त्यसपछि गएर बाख्रामा भ्याकुते भन्नुमा चाहिँ फरक हुन्छ है। र पोल्ट्रीमा भन्यो भने, पन्छीमा भन्यो भने पास्चुरेला मोल्टोसिडाबाट मात्रै हुन्छ, पास्चुरेला होमोलाइटिकाबाट चाहिँ हुँदैन। यसमा पनि हामी क्लियर हुनु। कुरा त सिम्पल जस्तो लाग्छ तर एक्जाममा यही आउँदा बिग्रिन्छ। बाइपोलर ब्याक्टेरिया याद गर्नु, दुईटा पोलमा चाहिँ रङ लिने हुनाले बाइपोलर ब्याक्टेरिया भनेको, बाई भनेको दुईटा, पोल भनेको नर्थ पोल र साउथ पोल भने जस्तै दुईटा छेउमा चाहिँ यसले के लिन्छ, रङ लिने हुनाले हामीले यसलाई बाइपोलर ब्याक्टेरिया भनेर भनिन्छ। दुईटा छेउमा रङ लिने हुनाले यसलाई हामीले बाइपोलर ब्याक्टेरिया भनेर भन्छौँ, यो याद गर्नु। र यसमा चाहिँ जस्तो कि अब ट्रान्समिसनमा होरिजेन्टली, अब होरिजेन्टली भने के हो त नि, दुईटा हुन्छन् ट्रान्समिसनको कुरामा। लोकसेवाले पनि यही प्याटर्नमा क्वेसन सोधेको छ है। अब कुखुरा र एनिमलमा अब जस्तो कि एक वर्ष माथिको, यता 6 महिनादेखि माथिको भनेको छ भने यता चाहिँ एक वर्षभन्दा माथिको एडल्टलाई देखिन्छ। यसको मिनिङ के हो भन्दाखेरि नि, अब यसले चाहिँ सानो उमेरकोलाई नदेखिने रहेछ, प्यारेन्ट्सहरूलाई र लेयर्सहरूलाई देखिने रहेछ है। यो याद गर्नु, यसलाई चाहिँ देखिने यसरी रहेछ। अब होरिजेन्टली र भर्टिकल ट्रान्समिसन भन्ने दुईटा वर्ड आउँछ। लोकसेवाले यो प्याटर्नमा क्वेसन धेरै पटक सोधिसक्यो। भर्टिकल्ली र होरिजेन्टली ट्रान्समिसन भन्ने वर्डलाई राखेर लोकसेवाले पनि धेरै पटक प्रश्न सोधिसकेको छ। एउटा क्वेसन छ होरिजेन्टली ट्रान्समिसन भन्ने छ। यो भनेको के हो भन्दाखेरि कन्ट्र्याक्टबाट हुने ट्रान्समिसन, सङ्क्रामक सरुवा रोग त हो, जुनोटिक होइन, मान्छेमा सर्दैन। अब यसको ट्रान्समिसन कसरी हुन्छ भने अन्डाबाट सर्दैन। कुखुरामा जाँदाखेरि अन्डाबाट सर्ने रहेनछ, अघिल्लो पुस्ताबाट सर्ने पनि रहेनछ। यो केबाट सर्ने रहेछ भने यो होरिजेन्टली ट्रान्समिसन हुने रहेछ, जसलाई हामी के भन्छौँ भने कन्ट्र्याक्टबाट हुने ट्रान्समिसन भनेर भन्छ है। यसलाई हामी के भन्छौँ भने कन्ट्र्याक्टबाट हुने ट्रान्समिसन भन्छौँ। होरिजेन्टली ट्रान्समिसन भनेको यसलाई चाहिँ हामीले के भनिन्छ भने कन्ट्र्याक्ट ट्रान्समिसन भनेर भनिन्छ। याद गर्नु, जस्तो कि यसमा कस्तो खालको ट्रान्समिसन हुन्छ भन्दा एक आपसमा रोगी र निरोगी सँगै राख्दा सर्छ। अब प्राविधिकले सार्दिन सक्छ, भिजिटरले सार्दिन सक्छ है, यसरी चाहिँ सर्छ। र यसमा मुसा अनि त्यसपछि बङ्गुर कुकुरहरूले रिजर्भवायर होस्टको काम गर्छन् र झिङ्गाहरू, माइट्सहरू, टिक्सहरूले पनि सार्न सक्छ। लोकसेवाले सोधिसकेको प्रश्न हो है, यो याद गर्नु। झिङ्गाहरूले पनि एक्सटर्नल प्यारासाइट भन्ने वर्ड आएर सोधेको छ। बाह्य परजीवीहरूले पनि यसलाई चाहिँ के गर्न सक्छ भने सार्दिन सक्छ है। रोगीसँगको सम्पर्क, अब त्यस्तै दाना पानी यिनीहरूबाट चाहिँ सर्ने गर्छ। सिम्टममा अब खाँदैन, ज्वरो आउँछ होइन, कुखुराहरू एकै ठाउँमा के हुन सक्छन् भने पोको पर्न सक्छन्, जम्मा हुन सक्छन् होइन, उत्पादन घट्छ, अन्डा उत्पादन घट्छ, यिनीहरू कुराहरू त कमनली भइहाल्यो। सिउर र लोतीको रङ परिवर्तन भएर निलो हुन्छ। अब निमोनिया हुन्छ, बाक्लो सिगान आउँछ, श्वास नलीबाट पिपहरू मिसिएको यस्तो आउन सक्छ, हरियो रङको डायरिया हुन्छ, खुट्टाका जोर्नीहरू सुनिन सक्छन् है, यो याद गर्नु, खुट्टाका जोर्नीहरू चाहिँ सुनिन सक्छन्। अरू त उत्पादनहरू घट्ने यिनीहरू चाहिँ कमनली भइहाल्यो। अब पोस्टमार्टम लिजन मेजर हुन्छ, लोकसेवाले क्वेसन पनि यसैलाई आधार मानेर सोध्छ। अब निमोनिया हुन्छ भनेपछि फ्यारेन्क्स क्रपमा बाक्लो सिगान जस्तो पदार्थ जम्मा हुन्छ भनेर घोक्ने होइन, यो बुझ्ने हो। अब यहाँनिर कलेजो ठुलो हुन्छ, अब कुरा आयो। अघि हामीले बिग, अब कलेजो ठुलो हुन्छ र बिग लिभर भनेको एउटै हो कि फरक हो?
बिग लिभर भने त फोटो होइन,
कलेजो ठुलो हुन्छ भन्नु र
होइन एभियन लाइम
है कलेजो ठुलो हुन्छ भन्नु र बिग लिभर डिजिज भन्नु एउटै हो कि होइन?
फरक हो। है।
भन त। कलेजो ठुलो हुन्छ, एउटा वर्ड पढ्यो कलेजो ठुलो हुन्छ, अर्को वर्ड पढ्यो बिग लिभर डिजिज भन्ने एउटै हो कि होइन? होइन, फरक हो। बिग लिभर डिजिज भन्ने बित्तिकै हामी कहाँ पुग्छौँ? बिग लिभर डिजिज भन्ने बित्तिकै हामी कहाँ पुग्छौँ? बिग लिभर होइन भन्ने बित्तिकै एभियन लिम्फोइड ल्युकोसिसमा पुग्छौँ। यही हो, याद गर्नु, एभियन लिम्फोइड ल्युकोसिसमा पुग्छौँ हामी। कलेजो नामै त्यसको बिग लिभर डिजिज हो। कलेजो स्वेलिङ हुन्छ, कलेजो सुनिन्छ, यसमा नि कलेजो के हुन्छ? ठुलो हुन्छ, कलेजो सुनिन्छ, नेक्रोसिस हुन्छ। यी आयो अब यी लोकसेवाले त नेक्रोसिस भन्ने वर्डलाई मात्रै राखेर नि सोध्यो। नेक्रोसिस भनेको जिउँदो शरीरमा मरेको टिस्यु हुनेलाई नेक्रोसिस, सेतो र हरियो रङको नेक्रोसिस हुन्छ। अब यसलाई हामीले घोक्नु पर्यो। कलेजो ठुलो र सेतो र हरियो रङको हेर त, यो सेता सेता टिका टिका जस्तो र हरियो हरियो खालको छ नि, यो मरेका टिस्युहरू, यस्तो खालको नेक्रोसिस हुन्छ। र आन्द्रामा डुडेनममा पिन पोइन्ट हेमरेज हुन्छ। अब फेरि कुरा अब अघिसम्म त भाइरल मात्रै पढ्दा त खासै कन्फ्युजन थिएन, अब ब्याक्टेरिया आयो फेरि कन्फ्युजन भयो। ल हेर, नामैबाट कन्फ्युजन सुरु भइसक्यो यसमा। फल कोलेरा, कुखुराको हैजा, पास्चुरेला मल्टोसिडा, पास्चुरेला मल्टोसिडाबाट कुखुरामा लाग्दा, पास्चुरेला होमोलाइटिका र पास्चुरेला मल्टोसिडा पशुमा, फेरि बाख्रामा होमोलाइटिका, गाई भैँसीमा मल्टोसिडा। र फल कोलेरा पन्छीमा चाहिँ पास्चुरेला मल्टोसिडा मात्रै। यो क्लियर हुनु। अब कुरा रह्यो, अब यहाँनिर पिन पोइन्ट हेमोरेजको कुरा आयो कि हामीले पेटिसियल हेमोरेज भन्ने बित्तिकै कुन डिजिज सम्झेका थियौँ? पिन पोइन्ट हेमोरेज भन्ने बित्तिकै हामीले कुन रोगलाई सम्झेका थियौँ? पिन पोइन्ट हेमोरेज होइन, जुनसुकै जिउँदो शरीर मरेको टिस्यु हुनेलाई नेक्रोसिस भनिन्छ, जहाँसुकै होस्। अब हामीले हो पिन पोइन्ट हेमोरेज भन्ने बित्तिकै दिमागमा के थियो भन्दा पिन पोइन्ट हेमोरेज भन्ने बित्तिकै रानीखेत थियो। रानीखेतमा पिन पोइन्ट हेमोरेज कहाँ हुन्थ्यो? रानीखेतमा पिन पोइन्ट हेमोरेज कहाँ हुन्थ्यो? रानीखेतमा पिन पोइन्ट हेमोरेज कहाँ हुन्थ्यो? प्रोभेन्टिकुलसमा हुन्थ्यो।
Perpendicular.
प्रोभेन्टिकुलसमा पिन पोइन्ट हेमोरेज हुन्थ्यो रानीखेत हुँदाखेरि। रानीखेत हुँदाखेरि के हुन्थ्यो भने प्रोभेन्टिकुलसमा पिन पोइन्ट हेमोरेज हुन्थ्यो है। रानीखेत हुँदा के हुन्थ्यो? प्रोभेन्टिकुलसमा पिन पोइन्ट हेमोरेज हुन्थ्यो। अब यसमा के हुन्छ भने डुडेनममा पिन पोइन्ट हेमोरेज हुन्छ। अब कुरा रहन्छ डुडेनम भनेको के हो? डुडेनम भनेको के हो? अब यसमा के हुन्छ? डुडेनममा पिन पोइन्ट हेमोरेज हुन्छ। अब पिन पोइन्ट हेमोरेज दुई ठाउँमा आयो। डुडेनममा पिन पोइन्ट अथवा पेटिचियल हेमोरेज हुन्छ भने अब डुडेनम भनेको के हो? डुडेनम भनेको सानो आन्द्राको पार्ट मात्रै भनेर नि बुझ्ने होइन, सानो आन्द्राको पहिलो पार्ट भनेर बुझ्ने ल डुडेनमलाई। सानो आन्द्राको पार्ट भनेर बिग लिभर, ठुलो कलेजो हुनु न, बिग लिभर डिजिज भन्यो भने लिम्फोइड ल्युकोसिसलाई बुझ्ने। कलेजोमा स्वेलिङ हुन्छ, कलेजो ठुलो हुन्छ, रगत मिसिएको छेर्छ भन्यो भने अरू डिजिजहरूलाई सम्झिने हो है, याद गर्नु। डुडेनम भनेर मात्रै नबुझ्नु, सानो आन्द्रा भनेर मात्रै नबुझ्नु, सानो आन्द्रै हो डुडेनम, तर डुडेनम सानो आन्द्राको पहिलो पार्ट हो भनेर बुझ्नु। सानो आन्द्राको दोस्रो पार्ट भनेको जेजिनम हो। सानो आन्द्राको अन्तिम पार्ट भनेको डुडेनम, जेजिनम, अर्को कुन हो भन त? सानो आन्द्राको अन्तिम पार्ट कुन हो? सानो आन्द्राको अन्तिम पार्ट कुन हो? इलियम हो। Very good. सानो आन्द्राको पहिलो पार्ट डुडेनम हो, सानो आन्द्राको दोस्रो पार्ट डुडेनम पछि जेजिनम हो भने सानो आन्द्राको अन्तिम पार्ट भनेको इलियम। डुडेनम, जेजिनम, इलियम। सानो आन्द्राको अन्तिम पार्ट भनेको इलियम हो। डुडेनम, जेजिनम र इलियम। सानो आन्द्राको पहिलो पार्ट डुडेनम, सानो आन्द्राको दोस्रो पार्ट जेजिनम र सानो आन्द्राको अन्तिम पार्ट भनेको इलियम हो। कहिलेकाहीँ सोध्छ सानो आन्द्राको पहिलो पार्ट कुन हो? यता गाई भैँसीतिर सोधिसक्यो कि भुँडीसँग जोडिएको आन्द्रा कुन हो, सानो आन्द्राको पहिलो पार्ट कुन हो सोधिसक्यो। त्यो भएर डुडेनम सानो आन्द्राको, यो याद गर्नु, डुडेनम, जेजिनम, इलियम है, यसलाई चाहिँ हामीले ख्याल गर्ने। अनि ठुलो आन्द्राको पहिलो पार्ट कुन हो भन त? ठुलो आन्द्राको पहिलो पार्ट, ठुलो आन्द्राको पहिलो पार्ट कुन हो?
सिकम हो। Very good. ठुलो आन्द्राको पहिलो पार्ट भनेको सिकम, दोस्रो पार्ट भनेको कोलन हो र अन्तिम पार्ट भनेको रेक्टम है। यो याद गर्नु, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा छ है। ठुलो आन्द्राको अन्तिम पार्ट भनेको है रेक्टम हो। सिकम, कोलन र रेक्टम। रेक्टम जुन मलद्वार छ नि, ठुलो आन्द्राको टर्मिनल पार्ट हो, ठुलो आन्द्राको अन्तिम पार्ट हो है, ठुलो आन्द्राको चाहिँ अन्तिम पार्ट हो। यसलाई हामीले ख्याल गर्नुपर्छ। अब सल्फा ग्रुपको एन्टिबायोटिक यसको चोइस अफ ड्रग, जस्तो कि हामीले सल्फा ग्रुपको एन्टिबायोटिक चलाउने भनेर ब्याकमा पनि पढ्यौँ। यसमा पनि सल्फा ग्रुपको ट्याब्लेट अथवा पाउडर फर्मलाई हामीले पानीमा हालेर दिन्छौँ। पोल्ट्रीलाई हामीले सल्फाको इन्जेक्सन कमनली चलाइँदैन र यसमा चाहिँ हामीले इन्जेक्टेबल फर्ममा भन्दा नि पाउडर फर्ममा सल्फा चाहिँ पानीमा राखेर खुवाउँछौँ, खाने पानीमा राखेर खुवाउँछौँ। ज्वरो आउँछ, ज्वरो घटाउने खालका औषधि प्रयोग गर्छौँ होइन। अरू चाहिँ मल्टिभिटामिनहरू सपोर्टिभ थेरापीको रूपमा प्रयोग गर्छौँ। लोकसेवाले हामीलाई सोद्धाखेरि चोइस अफ ड्रग के हो भनेर सोध्छ। सल्फा यसको सबैभन्दा प्रभावकारी औषधि हो भनेर हामीले ख्याल गर्नु पर्यो है। अब रिटर्नमा हामीलाई एकदमै धेरै सोध्ने क्वेसन हो पुलोरम। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट डिजिज हो। निटको केसमा चाहिँ हामीलाई अत्याधिक सोध्ने मध्येको एउटा प्रश्न हो। रिटर्नमा हामीलाई यो धेरै पटक सोध्छ र धेरै पटक सोधि पनि सक्यो, धेरै पटक सोध्छ पनि र सोधि पनि सक्यो। पुलोरमलाई ब्यासिलरी व्हाइट डायरिया भन्छ। नामै कुखुराको सेतो छेर्ने रोग, कुखुराको चाहिँ सेतो छेर्ने रोग, जसलाई चाहिँ हामी के भन्छौँ भने ब्यासिलरी व्हाइट डायरिया भन्छौँ। कुखुराको रातो छेर्ने रोग भन्यो भने केलाई चिनिन्छ?
कक्सिडियोसिस।
रातो छेर्ने रोग भन्यो भने केलाई चिन्छौँ? कुखुराको रातो छेर्ने रोग कक्सिडियोसिसलाई चिन्छौँ। सेतो छेर्ने रोग भन्यो भने यसलाई चिन्छौँ। गम्बोरोमा नि सेतो छेर्छ नि है, यो याद गर्नु, गम्बोरोमा पनि सेतो छेर्छ, तर सेतो छेर्ने मात्रै भन्यो भने यसलाई याद गर्ने है। ब्यासिलरी व्हाइट डायरिया सानो उमेरका कुखुराहरूलाई 3 हप्ताभन्दा कम उमेरका साना चल्लाहरूमा देखिने खालको अत्याधिक मृत्युदर 70% सम्म कुखुराहरू मर्न सक्ने सानाहरू र साना चल्लाहरू, जस्तो कि सानो चल्लाहरूमा हामीले एक हप्ताको कुखुरालाई हामीले टेम्परेचर कति दिन्छौँ भन त? ब्रुडिङ भन्छ नि। ब्रुडिङ गर्दा एक हप्ते कुखुरालाई हामीले ब्रुडिङ कतिमा गर्छौँ?
195 डिग्री।
95 डिग्री फरेनहाइट्समा। 95 डिग्री फरेनहाइट्समा चाहिँ हामीले ब्रुडिङ गर्छौँ है। 95मा चाहिँ ब्रुडिङ गर्छौँ पहिलो हप्ता। दोस्रो हप्ता कतिमा गर्छौँ? दोस्रो हप्ताको उमेरमा हामीले कतिमा गर्छौँ?
97।
90मा गर्छौँ,
ए 90 अनि 70, पाँच पाँच गरी घटाएर हो नि।
90मा गर्छौँ। यो भनेको ब्रुडिङ भनेको खास के हो भन त? ब्रुडिङ भनेको के हो? ब्रुडिङ भनेको के हो?
ब्रुडिङ भनेको के हो? ब्रुडिङलाई ठ्याक्कै परिभाषा दिनु पर्यो।
ब्रुडिङ भनेको त त्यो न्यानो बनाउने होइन, व्यवस्थापन।
यहाँ दुईजनाको परिभाषालाई मिलायो भने एउटा फेरि सही परिभाषा मिल्यो भने
व्यवस्थापन गर्नु।
होइन हो। चल्लाहरूलाई चाहिँ हो अतिरिक्त तापक्रम दिएर हुर्काउने एउटा व्यवस्थापनको कलालाई चाहिँ ब्रुडिङ भनिन्छ है। एक्स्ट्रा टेम्परेचरको कुरा आउँछ र व्यवस्थापनको कुरा आउँछ। यही हो ब्रुडिङ भनेको। न्यानो पारेर चल्लालाई चाहिँ हुर्काउने एउटा प्रोसेस, त्यो पनि ब्रुडिङ। ब्रुडिङ भनेको साना चल्लाहरूलाई चाहिँ अतिरिक्त तापक्रम दिएर हुर्काउने एउटा जुन कला छ यसलाई चाहिँ हामीले ब्रुडिङ भन्छौँ। यो याद गर्नु, सानो चल्लाहरूलाई अतिरिक्त तापक्रम दिएर, एक्स्ट्रा टेम्परेचर दिएर है, यो याद गर्नु, एक्स्ट्रा टेम्परेचर दिएर हुर्काउने जुन एउटा चाहिँ के छ भन्दा व्यवस्थापन छ, त्यो नै एउटा चाहिँ ब्रुडिङ हो है। यो याद गर्नु, ब्रुडिङ, ब्रुडरको प्रयोग गर्ने भएर ब्रुडिङ भयो है। यो याद गर्नु, ब्रुडरको प्रयोग गर्ने भएको हुनाले ब्रुडिङ भयो। जहाँनिर हामीले के दिन्छौँ भने एक्स्ट्रा टेम्परेचर दिन्छौँ है, एक्स्ट्रा टेम्परेचर दिन्छौँ, अतिरिक्त तापक्रम दिन्छौँ है। यो याद गर्नु, अतिरिक्त तापक्रम दिन्छौँ। अब कुरा रहन्छ यो टेम्परेचर त 95 हो फर डे यो फर्स्ट विकमा, त्यसपछि 95 डिग्री माइनस हुँदै जान्छ। अब यो टेम्परेचर मिल्यो भने कुखुराहरू मजाले घुमफिर गर्छन्, तर यो पुलोरम लाउँदाखेरि के हुन्छ भने कुखुराहरू एकै ठाउँमा जम्मा भएर बस्छन्। एउटा अर्को चाहिँ नि यसमा चाहिँ के चाहिँ ख्याल गर्नुपर्छ भने अन्डाको पहेँलो भाग सोसिएको हुँदैन भन्ने एउटा वर्ड छ क्या यसमा। अब हामी यसमा कन्फ्युजन हुन्छौँ। कुखुराले अन्डा पार्छ 18 हप्तामा है। अब यो एक हप्ताको कुखुरामा अन्डा कहाँबाट आयो भन्ने कुरा यसले धेरैजनालाई कन्फ्युजन गराउन सक्छ। मलाई पनि पहिला पढ्ने बेलामा कन्फ्युजन गराउँथ्यो। लापोटेडेतिर पढ्दा अथवा एलपिएमतिर पढ्दा होइन, 16देखि 18 हप्तामा कुखुराले अन्डा पार्छ भनेर पढियो। अब यही कुरा फेरि यता पोल्ट्रीको डिजिजतिर पुलोरममा आउँदाखेरि एक हप्ता, 2 हप्ता, 3 हप्ताका कुखुरा पढ्या छ, ओड पढ्या छ, फेरि कुखुराको अन्डाको पहेँलो भाग सोसिएको हुँदैन भन्ने वर्ड पढेको छ। अन्डाको पहेँलो भाग सोसिएको हुँदैन होइन, अन्डाको पहेँलो भाग के भएको हुन्छ भने सोसिएको हुँदैन। खास त त्यो के भन्दाखेरि अन्डाको पहेँलो भाग त्यो रोटी पकाए जस्तो गाउँघरमा चाहिँ त्यो के भन्छ पानीमा रोटी पकाइन्छ नि, पानीमा भन्दा नि त्यो तावामा रोटी पकाइन्छ नि थेप्चो पारेर, हो त्यस्तो खालको तरिकाले त्यहीँ चाहिँ अन्डाको पहेँलो भाग त्यहीँ जमेर बसेको हुन्छ। यसको अर्थ के हो भन्दा त्यो एक हप्ताको कुखुराले अन्डा पारेको होइन, अन्डाबाट ऊ चल्ला भएको र यो एक हप्तामा ऊ सोसिएर शरीरमा विलय भएर जानुपर्छ, हराएर जानुपर्छ है। यो याद गर्नु, हराएर जानुपर्छ।
ग्लोभ्स लगाएको भए कति राम्रो हुन्थ्यो है। के अरे हराएर जानुपर्छ, तर यो हराएर जाँदैन, त्यहीँ हुन्छ है। यो याद गर्नु, एकदमै बिर्सनै नहुने कुरा हो कि है। अब साल्मोनेला पुलोरम, साल्मोनेला पुलोरम अब कुरा रहन्छ। एउटा साल्मोनेला पुलोरम छ, अब यसको इटियोलोजीले आएर चिप्ल्याउँछ फेरि। अर्को साल्मोनेला ग्यालिनरिम छ, याद गर है। एउटा छ साल्मोनेला पुलोरम भन्ने छ, अर्को छ रूपान्तरण गर्ने फर्मुला छ है, अर्को छ साल्मोनेला ग्यालिनरिम भन्ने छ। एउटा पुलोरम साल्मोनेला, अर्को साल्मोनेला ग्यालिनरिम। साल्मोनेला ग्यालिनरिम भन्नेले के लाग्छ भन त?
फल टाइटबाट है।
साल्मोनेला पुलोरम भन्नेले त पुलोरमै लाग्ने रहेछ, तनावै भएन, नामै साल्मोनेला पुलोरम, पुलोरमै लाग्छ। साल्मोनेला ग्यालिनरिम भन्नेले के लाग्छ?
एडुलेन्ट होइन, कहाँ गयो?
साल्मोनेला ग्यालिनरिम भन्नेले के लाग्छ? फल टाइफाइड लाग्छ। अब फल टाइफाइड र फल कोलेरामा झुक्किन्छ भनेको छु है। यसलाई धेरैचोटि लेख्दै पढ्दै लेख्दै पढ्दै गर्ने हो है। फर्मुला छ, म फर्मुला सिकाउँला है। लेख्दै लेखेको लेखै गर के। यस्तो छ, डिग्री फरेनहाइट र डिग्री सेल्सियसमा लाने सूत्र छ। हामी सूत्रलाई म सूत्र पठाइदिन्छु, ग्रुपमा पठाइदिन्छु, कन्भर्ट गर्नु, नभए हामी आफै प्र्याक्टिस गरौँला है। ग्रुपमा पठाइदिन्छु, नभए हामी आफै प्र्याक्टिस गरौँला। र एकछिनमा म तिमीहरूलाई यो क्लास सिद्धिने बित्तिकै पोल्ट्रीका डिजिजहरूसँग सम्बन्धित मल्टिपल चोइस क्वेसनहरू ग्रुपमा पठाइदिन्छु। त्यो के भन्दाखेरि प्र्याक्टिस गर्नु ल। कन्फ्युजन भयो भने भोलि फेरि तिनीहरूको बारेमा म आफै एन्सर बनाउला, अब भने त्यसमा चाहिँ प्र्याक्टिस गर्नु। म ओन्ली पोल्ट्रीका डिजिजसँग सम्बन्धित क्वेसन मात्रै केही क्वेसन पठाइदिन्छु, त्यसमा चाहिँ आफू प्र्याक्टिस गर्नु। साल्मोनेला पुलोरम र ग्यालिनरिमले झुक्क्याउँछ है, पुलोरम र ग्यालिनरिमले झुक्क्याउँछ। फल कोलेरा र फल टाइफाइडले झुक्क्याउँछ। झुक्क्याउँछ भन्ने यो लेखिरहने हो, लेखिरहने हो है। नत्र भने एकचोटि सुनेको भरमा, दुईचोटि सुनेको भरमा नि यी डिजिजहरूमा चाहिँ कन्फ्युजन क्लियर हुँदै हुँदैन है। रेगुलर पढ्नुपर्छ र पढ्दाखेरि लेखा लेखै गर्नुपर्छ है। यो याद गर्नु, लेखेको लेखै गर्नुपर्छ है। यो याद गर्नु हुन्छ। रिटर्नको पनि पठाउँछु र यसमा चाहिँ एमसिक्यूका केही क्वेसनहरू म पठाएको हुन्छु र रिटर्न पनि पठाउला र प्र्याक्टिस गर्नु है। ओके, ल अहिले यति नै गरेँ। म केही बेरमा यो क्लास म तत्कालै।